दर्शकवृन्द, आफ्नै छोराले आफ्नै जन्म दिने आमाको हत्या गरेको घटना लिएर उपस्थित भएका छौँ। सुर्खेत जिल्लाको भेरीगंगा नगरपालिका वडा नम्बर 12 मसिना जाजरको टोलको यो घटना प्रस्तुत गर्नको लागि, अब यो घटना देखाउनको लागि एकदमै अब जन्म दिने आमाको हत्या भनिसकेपछि अब हेर्नु त सबैभन्दा ठुलो अपराध भएको छ सुर्खेत जिल्लामा। अब कबिराम बस्नेत 32 वर्षका छोराले धनीकला बस्नेत आफ्नो जन्म दिने आमा 50 वर्षीय आमाको हत्या गरेका छन्। अब यतिखेर शोकमा डुबेको अवस्था छ घर परिवार भने अब यो सबैभन्दा ठुलो अपराध भनौँ न, यो भइसके पछाडि यतिखेर सुर्खेत जिल्ला नै अचम्मित भएको अवस्था पनि छ, शोकमा पनि छ। र कसरी भयो घटना, घटना कसरी घट्यो भन्ने कुरा नै हो। अब कसरी चाहिँ आफ्नै जन्मदिने आमालाई चाहिँ मार्न पुगे त कबिराम बस्नेतले भन्ने कुरा बुझ्नको लागि हामी कैलाली जिल्लाबाट सुर्खेत जिल्लासम्म आएका छौँ। अब यो विषयमा थोरै अलिकति बोलिदिनुहोस् है त।
अलिकति बोलिदिनु नानी।
के नाम हजुरको?
मेरो प्रतिभा बस्नेत।
घरको तपाईँको?
माइली बुहारी।
माइली बुहारी।
माइली बुहारी।
उनी जेठी, त्यो आगो लगाउने।
जस्तो कबिराम बस्नेतको श्रीमती हुनुहुन्छ यहाँ?
यहाँ।
ए हजुर हो। ए म अहिले अब उहाँसँग थोरै कुरा गर्छु, त्यसपछि तपाईँसँग कुरा गरौँ ल। जस्तो श्रीमानले अब सासूको हत्या गर्नुभयो होइन, अब पहिला पनि झगडा हुन्थ्यो भन्ने कुरा त अब हामीले सुन्यौँ पनि होइन, तर त्यो हत्यासम्मको घटना चाहिँ त्यो दिन खासमा कसरी घट्यो त्यो?
खासमा अब म अस्ति झगडा परेको थियो त्यो दिनमा, मसँग झगडा गरेर अनि म उता मम्मीको घर माइत गएको थिएँ कि, अनि मम्मीले भन्नुभएको थियो यसले हैरान पारिसक्यो, तँलाई मार्छ, अनि गएर मम्मीको घरमा बस, अनि 2-4 दिन यो कतै कि इन्डियातिर गयो भने कि कतै गयो भने आउलेस् भन्नुभयो र म मम्मीको घरमा गएँ। त्यहाँबाट मम्मीको घरमा म जाँदाखेरि अनि मेरो स्वास्नीलाई तैँले लुकाइस् अनि भनेर उ गरेछ कि रिस गरेछ। अनि त्यहाँबाट मेरो कपडाहरू ओढ्ने ओछ्याउने केटाकेटीको कपडाहरू सब जलाउनु लारेछ। अनि मम्मीले नानातिनो कपडा नजला अनि भन्दाखेरि त्यही रिसले आएर त्यहाँ ऊ बारीमा फरुवा हानेर मार्यो भन्ने सुने हो।
अब जस्तै त अब फरुवा हानेर चाहिँ पहिला हतौडाले, त्यसभन्दा पछाडि चाहिँ फरुवाले हानेर चाहिँ आमाको हत्या गरेको भन्ने कुरा अब आएको छ। र अनि एउटा कुरा यो मानसिक सन्तुलन अलिकति चाहिँ कमजोर थियो भन्ने कुरा पनि आएको छ, के हो?
होइन, त्यस्तो थिएन, त्यसले सब थाहा पाउँथ्यो, त्यस्तो थिएन।
सबै थाहा पाउने।
अनि यो उ गर्ने के अलिक गाँजा त खान्थ्यो, गाँजा रक्सीहरू धेरै खाने, अनि त्यसमा फेरि रिस धेरै गर्ने, त्यही हो त्यसको।
ए अनि आमा छोराको झगडा चाहिँ पहिला पनि हुन्थ्यो?
आमा छोरा पहिला पनि अलिअलि झगडा आमालाई गर्थ्यो, गाली गर्थ्यो, अनि हान्न आउँथ्यो। त्यहाँबाट फेरि बाबुहरू हुनुहुन्थ्यो कि बाबु नानी हुँदाखेरि त्यति गर्न पाउन्थेन। यति बेला चाहिँ के अरे ऊ बाबु पनि घुम्न गइजानु भएको थियो, अनि म नानी पनि आफ्नो घर गइजानु भयो, अनि म पनि उता गइगएँ मम्मीको घरमा। अनि त्यति बेला मान्छे नभए मौकामा उ गरेछ क्या।
छोराछोरी पनि हुनुहुन्छ है?
छोराछोरी हजुरआमा हुनुहुन्छ, हजुरआमा पनि।
बजे हुनुहुन्छ बुढी।
कति छोरा छ हजुर?
मेरो यो छोरी छ 3 वर्षको, छोरा 1 वर्षको भयो।
अहिले चाहिँ अब श्रीमानलाई चाहिँ पक्राउ गरिसकेको छ प्रहरीले हो?
गरेछ, हिजो गरेछ।
र अहिले चाहिँ अब सासु आमाको लास चाहिँ दाह संस्कार भएको छैन।
भएको छैन, माथि छ।
के भन्नुहुन्छ अब श्रीमान एकातिर, अब श्रीमानले अपराध गर्नुभयो, एकातिर सासु बित्नु भएको छ होइन,
त्यो त अब मेरो भनाइ चाहिँ अब उसलाई अब हाम्रो नेपालमा फाँसीको सजाय त छैन होइन, अब त्यसलाई कहिले पनि नछुट्ने उतै उही मरोस्, जन्म कैद होस्, उहीँ मरोस्, त ऊ त्यतै भयो भने मैले सुखले यी छोराछोरीलाई हुर्काउन पाउँछु, नत्र त्यो अब छुटेर आयो भने फेरि अनि अब मारिहाल्छ।
जन्म कैद होस् भन्ने।
मलाई त पहिल्यैदेखि यसले दसैँ मलाई त झन् पिटियापिटी गर्थ्यो, कुटिया कुटिया गर्थ्यो कतिखेर, अनि नानीले छुट्याउने, बाबुले छुट्याउने, मम्मीहरूले छुट्याउने गर्नुहुन्थ्यो पहिल्यैदेखि।
तपाईँहरू बिच पनि झगडा हुन्थ्यो?
अस्ति फेर पनि अनि त्यहाँ कुट्यो, म यहाँबाट त उठ्यो घरमा गएँ, त्यहाँ घरमा जाँदाखेरि त्यहीँ कुटिरहेको थियो। पछि अनि फुपू सासूको छोरा दाईहरू दुइटा आउनुभयो र उहाँहरूले बचाउनु भयो, नत्र त्यतिखेरै मार्न लाग्थ्यो मलाई। अनि उहाँहरूले बचाउनु भयो, त्यहाँहरूले ल्याएर यहाँ बाँधेर यता कता यहाँ कोठामा राख्नुभएछ।
त्यसो भए उहाँ अलि आपराधिक मानसिकताको नै हुनुहुन्थ्यो होइन?
ऊ धेरै अलि रिसिभी गर्ने कि, रिसिभी गर्ने, यो गाउँभरिको मान्छेलाई डर देखाएको छ।
जस्तो अब टाउकोमा ऊ हानेको
टाउकोमा हानेको भने मैले देखेन, फेरि मैले देखेन।
खुन कति आएको थियो, ब्लड?
बोलटहरू त धेरै आएको थियो, दुईवटा तन्ना गर्दा पनि पुरै भिजेको थियो भन्नुहुन्थ्यो। म त हिजो पछि आएको, देखेन मैले।
जस्तो आमाको शव देख्ने चाहिँ यहाँ को हुनुहुन्छ? हजुरहरूले देख्नुभएको हो? खै एकैछिन आउनु त, कसले देख्नु भएको हो आमाको?
फुपू सासूले देख्नुभयो।
ए यता हो, हजुर देख्नु भएको छ?
म आउँदाखेरि त उहाँ यस्तो मुखी यस्तो मुखी ढल्नु भएको थियो क्या, खुन यहाँ ब्लडहरू बगिरहेको थियो, अनि सबै यहाँ कपडा सबै भिजेको थियो।
भिजेको थियो। अनि अस्ति सुत्नु भएको थियो, हामी अब के भयो के भयो भने चिच्यायौँ। अनि सबै पछि आउनुभयो र त्यतिखेर 5-6 जना थियौँ क्या, 5-6 जनाले
घरभित्र भएको हो कि बाहिर?
ऊ उहाँ हुनु त उता आगो लागेको छ नि, त्यो उता माटो छ नि, उता माटो खनेको छ नि, त्यो बल्ल हिजो लैहाल्यो प्रहरीहरूले।
उयो यता उता अगाडि।
अनि त्यहीँ यो त्यहीँ पल्टिनु भएको थियो। हामी आउँदाखेरि उठाउँदाखेरि घर्र मात्र हुन्थ्यो, एकचोटि मात्र घर्र भए त्यति हामी पठायौँ, हामी थाहा भएछ।
अब तपाईँ आउँदाखेरि चाहिँ मृत भइसक्नु भएको थियो।
त्यो ठुलो सास गइसकेको थियो,
के थियो, कहाँनिर हानेको थियो त्यो चाहिँ फरुवाले?
यहाँनिर हानेको थियो भने त हामीले तालो बाँधेको थियो सर, हेरेनौँ सर त्यस्तो। यहाँनिर त हानेको थियो भने सबै खुनले भिजेको थियो।
कति बजेको घटना हो?
यो लगभग हामी त 6 बजे आएको सर।
बिहान भनेपछि बिहानै अझ 5 बजीतिर भएको हो।
बिहान 5 बजे होला सर। हामी त अब सबै हामी आउँदाखेरि त 6 भइसकेको थियो सर।
त्यसो भए बिहान बिहान अप्रिय घटना।
बिहानै सर, बिहान हामी आउँदा त थिएन, 4-5 जना मात्रै थियौँ।
4:45 बजी।
आमा पनि पछि आउनु भयो, त्यहाँ बजे पनि पछि
आफ्नै फुपूले गुहार गुहार भनेपछि हामी दौडेर आएको छौँ।
अब यो पहिलो घटना होला यहाँ।
यो पहिलो घटना सर, यो मसिना जाजरकोट टोलमा सबभन्दा अगाडि
उसलाई आमालाई मार्दाखेरि यही नानी मात्रै थियो, यही
हजुर,
अहिले पहिलो घटना हो सर।
नानी मात्रै थियो अरे आमालाई मार्दाखेरि। ऊ त्यहाँनिर मारिसकेको थियो अरे आमालाई। अनि यो नानी जाँदै बेला बेला हल्लाउँदै अनि यता आउँदै फेरि मान्छेहरू पनि डराएर उपारी यतातिरबाट हेरिरहनु पऱ्यो कि यति आएपछि हानिहाल्छ भनेर।
लुकेर हतियार समातेर आएको थियो अरे।
अनि पछि त्यो नानीले रोया चिच्याया सुन्दाखेरि पछि बल्ल आउनुभएछ मान्छेहरू।
के भन्नुहुन्छ त, के अनुरोध गर्नुहुन्छ सरकारलाई, अब भनौँ प्रहरी प्रशासनलाई?
उसलाई त सर जसरी हुन्छ अब फाँसीको सजाय दिनुपर्छ। हामीलाई गाउँघरलाई पनि डर देखाएको छ, त्यसलाई यसलाई मार्छु उसलाई मार्छु भन्ने धम्की देखाएको छ, त्यही भएर उसलाई फाँसीको सजाय हो।
जस्तो अहिले अब चाहिँ बाहिर के हल्ला छ भने मानसिक सन्तुलन चाहिँ कम भएको त्यो किसिमको चाहिँ व्यक्ति थिए भन्ने, अब यो अब फेरि त्यो सजाय कम अथवा चाहिँ अन्य अब सुधार केन्द्रमा धेरै कुराहरू हुन्छ नि त, त्यो हिसाबले चाहिँ अब गर्न खोजिएको छ कि सन्तुलन, मानसिक सन्तुलन बिग्रेको मान्छे होइन।
होइन त्यस्तो सबै दिमाग छ।
मानसिक होइन सर, त्यो मातेको हो, त्यो रक्सी जाँडहरू खाएर सब मातेको हो सर।
एकछिन हजुरको नाम के हो, के भन्नुहुन्छ भन्नुहोस् त?
यमकली आचार्य
अब दुःखद घटना घटेको छ।
त्यसलाई त अनि निकाल्दै ननिकाल्ने, उही जन्म कैद गर्ने। अनि त्यो त्यसको मानसिक कम भएको होइन, त्यो सबै थाहा पाउँछ, सबै सधैँ थाहा पाउँछ त्यसले।
सधैँ मान्छे हो।
अनि अहिले गरेको कुरा अलि पछि थाहा पाइहाल्छ, अनि आज गरेको कुरा भोलि थाहा पाइहाल्छ, फलानालाई यस्तो भन्यो भने थाहा पाइहाल्छ त्यसले।
एकको जेसम्म सब थाहा पाउँछ कि त्यसले।
अनि सब थाहा पाउँछ त्यसले। होइन त्यो गाँजाले र रक्सीले हो सबभन्दा।
अब यो घटना घटिरहँदा चाहिँ यहाँ घरमा चाहिँ को हुनुहुन्थ्यो?
घरमा म त थिएन, म माइत गएको थिएँ।
हजुर पनि हुनुहुन्थ्यो? को थियो? खै घरभित्र त्यो प्रत्यक्ष देख्ने व्यक्तिसँग अलिक कुरा गरौँ न।
ओ माइ
खै यता आउनु त। हजुरको नाम के हो?
प्रतिभा बस्नेत।
प्रतिभा बस्नेत। तपाईँ प्रत्यक्ष देख्ने हो।
हजुर।
घटना कसरी भयो भन्नुहोस् त अलिकति।
घटना अब एक दुई दिनदेखि नै उहाँले गर्नुभएको थियो, के अरे जाँड रक्सी खाने, चरेस खाने, आउने घर यस्तै हल्ला गर्ने अनि गर्नुभएको थियो। त्यो घटना घट्नुभन्दा साँझपल्ट चाहिँ पुरै घरको सामानहरू तिङतिङ सबै घर अगाडि लिएर जलाउनु भएको थियो। अनि अब मम्मीले चाहिँ अब मेरो नातिको कपडा नजला अनि त्यति छोडिदिए भन्ने त्यति भन्नुभएको थियो। यहाँनिर आएर भन्नुभएको थियो। मैले उहाँलाई नबोल्नु नबोल्नु भनेको थिएँ पहिले नै। अब उहाँ बोल्नुभयो, त्यो बोल्ने बित्तिकै आएर
भित्रबाट झगडा हुँदै चाहिँ बाहिर आएको हो कि बाहिरै भएको झगडा?
बाहिरै भएको त्यति भन्नुभएको थियो।
बिहान कति बजे हो?
यहाँनिर आएर बिहान 5 बजे 4:45
बिहान 5 बजे। अनि त्यही कपडा जलाउने विषयमै भयो।
मलाई चाहिँ ढोका खोल ढोका खोल भन्दै थियो। अनि त्यसपछि मैले यहाँ केही सामान छैन अनि किन खोल्नु र ढोका अनि भनेर भन्दाखेरि अनि उतातिर घरदेखि तलतिर गएको जस्तो मानेर मैले बाबुलाई समातेर म चाहिँ भाग्न सकेँ।
न त तपाईँलाई पनि मार्ने।
मलाई पनि
के भन्नुहुन्छ, के अनुरोध गर्नुहुन्छ अब?
अब के भन्नु, अब उसलाई चाहिँ अब फाँसीको सजाय त छैन। अब यहाँ त जन्मकै त उहाँबाट चाहिँ ननिस्किने तहले चाहिँ हुनुपर्छ। ऊ मेन्टल होइन,
सधैँ मान्छे हो।
सध्य मान्छे हो, सबै थाहा पाउँछ, बचपनदेखिको कुरा सब थाहा पाउँछ। अनि
अनि टाउकोमा चोट लागेको चाहिँ
मृतकको चाहिँ यहाँ पुरै यो टाउकोबाट
पुरै काटिएको, पुरै फरुवाले, हतौडोले पनि हो।
पुरै हतौडाले पहिला हानेछ, पछाडि मम्मी उहाँ ढल्दाखेरि फरुवाले।
अनि आमा छोराको झगडा योभन्दा अगाडि पनि हुन्थ्यो।
पहिला चाहिँ अलिअलि भन्नाले अब तँलाई मार्छु त्यति नै हो कि।
के विषयमा झगडा?
भाइसित डराउँछ।
भाइसँग चाहिँ डराउँथ्यो, अब भाइ नभएको अनि घरमा कोही नभएको हुनाले चाहिँ उसले प्लानै बनाएर मार्यो।
अब आमाले त अहिले छोरा बिग्रेला यस्तो नगर बाबु भन्ने हो नि, हामी जसको आमाले पनि त्यही त हो भन्ने, नगर बाबु यस्तो अनि यस्तो गरे त बिग्रिन्छ, बच्चाहरू साना छन्, यिनी छोराहरू हुर्काउनु पर्यो, छोराछोरी भन्ने अब भन्नु त पर्यो।
बिचरा यिनी पनि भर्खर सुत्केरी।
आमा भएपछि त आमाको कर्तव्य भन्ने त हो। अब छोराले त्यसरी मार्छ त्यस्तो गर्छ भन्ने त उनलाई पनि के हो त बिचरा टिटो न आमाको कुरा न उनको कुरा, सबको आमाको त्यही नै हो। छोराहरू बिग्रिया त कसैलाई थाहा हुँदैन बाबु, अब के गर्ने, त्यही हो। त्यही भन्ने हिसाबले आमाले बोल्नुभयो होला। अब बिचरा अब उसलाई त्यो मलाई मार्ला छोराले, म मरुला भन्ने त उनको उयो भएन, उनलाई होसै भएन, नत्र त किन बोल्नु हुँदो होला र त्यस्तो गरेर भाग्नु हुँदो। छोराले मलाई मैले भन्छु, म भन्यो भने मैले मानेको छ, मलाई मार्दैन हो, त्यो हिसाबले उहाँले बोल्नुभयो होला। नगर बाबु यस्तो अहिले छोराको कपडा जलाइदियो भने भोलि स्कुल जाँदा छोराले के लगाउला, नजल्ला भन्न भन्नुभयो होला। अब त्यो भन्ने बेला अनि आएर गुमाको हाने थाहै भएन उनलाई।